फ्रेन्चाइज लिगहरूको एक्सपिरियन्स होइन, अब एनपिएलमा पनि एउटा एक्सपिरियन्स भयो। ओभरअल पर्सनल्ली र एज अ टिमको रूपमा चाहिँ तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै एकदमै राम्रो। अब जस्तो एक महिना अगाडिदेखि प्रिपरेसन स्टार्ट भएको एउटा गोलको लागि, जस्तो इन्भाइरोमेन्ट भयो त्यहाँदेखिको प्रिपरेसन अहिले एक महिनामा आउँदाखेरि एउटा स्टोरी जस्तो लाइक एकदमै रमाइलो इन्भाइरोमेन्ट थियो, किनकि यो सिनियर प्लेयर्सहरू जो सोहेल र रवि आउनुभयो उहाँहरूले यति धेरै नलेजहरू सेयर गर्नुभयो। त्यो एक्सपिरियन्स उहाँहरूको I think almost 800देखि 1000 matches खेलिसक्नुभयो दुईजनाको जोड्ने हो भने। सो I mean हामी सबै टिमको जोडेर पनि त्यति हुँदैन। सो त्यो कुराहरू उहाँहरूबाट इन्टरेक्ट गर्दाखेरि चाहिँ एकदम धेरै सिक्न मौका पनि पायौँ हामीले। र ओभरअल I think हामीले ग्राउन्डमा केही बाँकी राखेनौँ, एफर्ट लगाएकै हो। क्वालिफायरसम्म आउनु पनि राम्रो एफर्ट थियो, टिम एफर्ट थियो। या होपफुली नेक्स्ट सिजन अझ राम्रो हुन्छ।
जस्तो नेपाली क्रिकेट चाहिँ नयाँ युगमा गइरहेछ भन्छ, अब तपाईँले नै ट्यालेन्ट हन्ट गरेर ल्याउनु भएको, युवा अहिले तपाईँको क्याप्टेन्सी गर्नुभयो, यो भनौँ न अब एउटा ट्रान्सफर्मेसन जुन नेपाली क्रिकेटको ट्रान्सफर्मेसन छ यो नयाँ युगमा, त्यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
एकदम जरुरी छ अब यङ्स्टर्सहरूले स्टेप अप गर्नु र हामीले गर्ने भने उहाँहरूलाई गाइड गर्ने हो। र कुशल जहिले पनि ब्याक सिटमा बस्थ्यो जस्तो लाग्छ, तर उसको एउटा ट्रान्सफर्मेसनै भएको छ साँच्चै भन्दाखेरि। ऊ जति अहिले ओपनली आयो टिमलाई लिडरसिप रोलमा र धेरै कन्ट्रिब्युट गर्यो। ऊ लाइक काम पनि थियो फिल्डमा, मेबी विकेट लिँदा या रन हान्दा अलिक एग्रेसिभ हुन्थ्यो, बट then overall उसले एकदमै राम्रो गर्यो। खुसी लाग्छ उसले चाहिँ जुन तरिकाले लिडरसिप रोलमा अगाडि आएर टिमको लागि कन्ट्रिब्युट गर्यो, एकदमै राम्रो फ्युचर एकदम अझै राम्रो छ।
सर, तपाईँले आफैले चाहिँ ट्यालेन्ट हन्टबाट ल्याउनु भएको खेलाडी तपाईँको क्याप्टेन्सीमा चाहिँ खेल्यो, राइज गर्यो, अहिले उसको क्याप्टेन्सीमा आफूले खेल्दाखेरि चाहिँ फिलिङ्स कस्तो छ?
खुसी लाग्छ। अब I think हेर्दाखेरि पहिला 10 वर्ष अगाडि जब यो फ्रेन्चाइजी लिग्सहरू स्टार्ट भयो, I think Sompal बाहेक अरू सबै प्लेयर्सहरू चाहिँ उहाँहरूसँग मैले पनि खेल्ने मौका पाएर उहाँहरूलाई अहिले यस्तै प्रोग्रेस गरेको देख्दा World Cup, Asia Cup र टी20मा स्पेसली जसरी टिमले अगाडि बढाएको छ उहाँहरूको प्रोग्रेस देख्दा चाहिँ भित्रबाट एकदम खुसी लाग्छ। अब होपफुली यस्तै हामीले गाइड गरेर अझै पनि नयाँ प्लेयर्सहरू आउनुहुन्छ र यो साइकल चाहिँ चलिरहनेछ जस्तो लाग्छ।
र अहिले यो लिगमा चाहिँ सबैभन्दा नेपाली खेलाडीहरूमा मोस्ट सिनियर खेलाडी मध्येको तपाईँ हुनुहुन्छ, कति लामो समयसम्म हामीले सरलाई खेलेको देख्न सक्छौँ?
एक्चुली त्यसको आन्सर मसँग पनि छैन, तर अनेस्टली भन्दाखेरि I think international चाहिँ म खेल्दिनँ भनेर पहिले भनिसकेको थिएँ होइन, अब चान्स पाए पनि नपाए पनि लाइक 2 वर्ष अगाडि। बट मलाई खेल्न चाहिँ एकदमै अहिले अझ मजा लाग्छ। अब चान्स पायो भने फ्युचरमा सायद फेरि पनि खेल्छु होला।
र जस्तो अब हजुरसँगै खेल्नुभएको पारस अब अहिले सचिव भएर काम गरिरहनु भएको छ, विनोद दास भनौँ अथवा सत्य गौतमले नेपाली टिम लिड गरिरहनु भएको छ, तपाईँले अहिले खेलिरहनु भएको छ, यो माहौललाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? सब चिजहरू चेन्जहरू भइरहेछ, तर तपाईँको एउटा खेल्ने चिज चाहिँ अझै पनि कायम भइरहेछ, कसरी हेर्नु भएको छ?
I think like Paras र विनोद दाईले जुन कन्ट्रिब्युसन गर्नुभयो, अर्ली नै रिटायरमेन्ट लिएर नेपाल क्रिकेटलाई अगाडि बढाउने जुन जिम्मा लिनुभयो, त्यसमा अहिले हामी रिजल्ट पनि देख्न सक्छौँ र म्याचेसहरू पनि कति इन्क्रिज भएको छ लास्ट 2 वर्षमा। सो या एउटा खेलाडी चाहिँ ठाउँमा आउँदाखेरि धेरै फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ र उहाँहरूलाई धेरै क्रेडिट पनि दिनुपर्छ हामीले जसरी उहाँहरूले गरिराख्नु भएको छ र अहिले फ्युचरमा अझै पनि धेरै गर्नु बाँकी छ। सो या अब उहाँहरूसँग खेलेर अब अहिले अझै पनि खेल्न पाउँदा, अपर्च्युनिटी पाउँदा खुसी लाग्छ। त्यही नै हो।
अब तपाईँको अन्डरमा खेलेको खेलाडीहरू करण केसी भनौँ, आशिष शेख भनौँ, रोहित पौडेल, कुशल मल्ल होइन, दिपेन्द्र सिंह अहिले भनौँ, सबै खेलाडी चाहिँ अहिले क्याप्टेन्सी गरिरहेको छ जो तपाईँको अन्डरमा खेलेर खेल्नुभयो। अहिले चाहिँ सबै लिडर एउटा को रूपमा क्याप्टेन्सी गर्दै गर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
सरी, लास्टको क्वेसन, लास्टको सेन्टेन्स।
एज अ लिडर चाहिँ तपाईँले चाहिँ जुन अरू लिडर तयार पार्नुभयो नि, तपाईँको क्रिकेट सबले लिड गरिरहेको छ, तपाईँको क्याप्टेन्सीको अन्डरमा खेलिरहेको खेलाडीहरू त्यो हिसाबले चाहिँ
अब सी लाइक एउटा टिमको लिडरसिप रोलमा जाँदाखेरि चाहिँ I think प्लेयरको प्रोग्रेस एकदम राम्रो हुन्छ कि उसले कति कुराहरू ह्यान्डल गर्नुपर्ने हुन्छ र स्पेसली नेपालमा लाइक म्यानेजमेन्ट पार्ट पनि अलिकति हेर्नुपर्ने हुन्छ, प्लेयर सेलेक्सन्सदेखि लिएर फरेन प्लेयर, यो सबै गर्दाखेरि चाहिँ उसको मेन्टल लेभलबाट टिमलाई चाहिँ कसरी स्ट्रङ बनाउने भन्ने कुराहरूदेखि लिएर टिमलाई ब्यालेन्स कसरी बनाउने, कुन प्लेयरलाई कति कहाँ पठाउने, सो जुन त्यो एउटा ट्याक्टिक्सको कुरा हुन्छ त्यो कुराहरू पनि सिक्ने मौका हुन्छ as a player. So definitely growth हुन्छ प्लेयरको चाहिँ लिडरसिपमा रोल आउँदाखेरि र देख्न पनि सक्छौँ हामीले चाहिँ यो जो जो आउनु भएको छ नेपाल टिमको प्लेयर्सहरू लिडरसिप रोलमा उहाँहरूको गेम इम्प्रुभ गर्न चाहिँ अझै पनि बढी हेल्प हुन्छ र लाइक या त्यही हो।
सर, तपाईँ जस्तो खेल्नुभयो, ब्रायन लारासँग पनि भेट्नुभयो होला सायद, जस्तो उहाँहरूले अथवा अनुभव बोराले जस्तो चर्चित खेलाडीहरूले चाहिँ नेपाली क्रिकेटको बारेमा के रेस्पोन्स गर्नुभयो, कस्तो चाहिँ पाउनुभयो रेस्पोन्स उहाँहरूबाट?
वेल मैले भेट्न त पाइनँ योपालि, बट लास्ट टाइम 2013मा हामी जब बर्मुडाको त्यो मिराकल टुर भएको थियो त्यो बेलामा उहाँ फाइनलमा आउनुभएको थियो, त्यो बेलामा पनि भेट्दाखेरि जुन उहाँको पर्सनालिटी छ, लाइक एकदम अरा नै अर्कै छ र त्यस्तो प्लेयर्सहरूसँग इन्टरेक्ट गर्दा र यहाँ आएर हाम्रो स्पेसली नेपालमा क्रिकेट प्रमोट गर्दाखेरि यसले ग्रो नै गर्छ र धेरै कुराहरू हुन्छ वर्ल्ड वाइड यसले गर्दा। सो या होपफुली अझै यस्ता लेजेन्ड प्लेयर्सहरू आउनु होला र नेपाललाई प्रमोट गर्दाखेरि चाहिँ हाम्रो क्रिकेट अझै माथि जानु होला, हेल्प गर्छ।
र लास्ट वान, अब टुर्नामेन्टमा चितवनले सुदूरपश्चिम र भोजपुरलाई पराजित गर्यो। तपाईँको विचारमा अब तिनवटा टिम छ कन्टेन्टमा, कसले चाहिँ टाइटल जित्छ?
वेल, भन्न गाह्रो छ कि लाइक T20 गेममा एउटा सिक्स, एउटा विकेट, एउटा राम्रो ओभरले गर्दाखेरि गेम चेन्ज हुन्छ। सबै तिनवटा टिम्सहरू एकदमै राम्रो हुनुहुन्छ। Yeah, wish them all the best. अलिकति सस्पेन्सै राखौँ, इन्जोय गरौँ गेमलाई र राम्रो, may the best team win.